साथीहरू, अब चाहिँ हामी यो चुलाचुली ऐना पोखरी महोत्सव च्याप्टर 2 को सेकेन्ड गेटमा आइपुगेका छौँ।
कमल
यहाँले देख्न सक्नुहुनेछ। अब हामी यो सेकेन्ड गेट क्रस गरेर पुनः सिधै जानेछौँ।
खरायो कुनौ डाँडा चाहिँ
हेर्न सक्नुहुनेछ, हेर्दै गर्नुहोला। ओके,
कुनौ मेला चाहिँ
बाटो पनि नयाँ छ। अब उताबाट पनि प्रायः जान्थ्यो नि त, अनि यहाँ चाहिँ अहिले सबै गाडी पनि छिर्ने रहेछ नि। यो फर्स्ट टाइम हिँड्दैछ है, बाटो चाहिँ कस्तो बनिरहेछ।
कुनौ मेला चाहिँ
मेला अब आइसक्यो हौ।
खोइ
सुरुमा के खाने रे गएर?
आइसक्रिम अनि फ्रुटी कोक
आइसक्रिम अनि अनि अनि
अनि होइन चाउचाउ।
चाउचाउ।
खत्म।
अनि बहिनीले जाने बित्तिकै के खाने रे?
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी।
अनि
जानता है ना तू किससे बात कर रहा है?
हो
खत्म।
साथीहरू, यो चल्लाहरू लिएर हिँडेपछि यस्तै हो तनाव होइन। उनीहरूको डिमान्ड पुरै गर्नु पर्यो अझ त, त्यही भएर एकदम हिँडाएरै ल्याएको है।
के हो क्या कुन आइसक्रिम
के गर्नु अब, बल्ल बल्ल घुम्न पाएको साथीहरू, नानीहरूलाई हिँडाउनु पर्छ नि कहिलेकाहीँ।
यो हात्तीमा डुब्यो भने त म जान्दिनँ।
यता हाम्रो नाना बिहोस भइसक्नु भयो। अटो झिकाउ अटो सिप्पी भन्दै हुनुहुन्थ्यो, अब भने जस्तो हुँदैन नि त होइन। यता अब रिजर्भमा हुँदो रहेछ, आउँदै बाटोमा आउँदै गरेकोले नि कसैले हेर्दैन, सबै प्याकिङ छ ल भनेपछि त नाना बिहोस हुनु खोज्दै
गाइसहरू, पैसा छैन कि मसँग?
ये सब क्या देखना पड़ रहा?
पैसा छैन।
ए बिहोसै हुनु खोज्दैछ। नानालाई थमथमेर ल्याउँदैछु।
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी।
ए नानी हो छिटो।
यता मेला
यता छोरोलाई पुरा छटपट्टि लगाइसक्यो, कहाँ चाहिँ छ मेला भनेर।
ए कुद्दा चाहिँ अहिले घर पो कुद्दै जान्छु।
ल हेर्दै गर्नु होला साथीहरू। अब लगभग हामी कति 5 मिनटमा पुग्छौँ, 5 मिनट पनि 5 मिनट लगभग आइसक्यो। ए यही माथिको एउटा कुकुर छ नि, त्यही क्रस गर्ने बित्तिकै त्यसकै ओह्रालोमा छ है।
कुन मेला पोखरी
ओके, हेर्दै गर्नु होला। कहाँ छोरो? हो ए अँ अनि छैन साथीहरू, अब चाहिँ लगभग हामी आइपुग्यौँ है। यो टक्क टर्निङ छ।
भनेपछि तिमी कहाँ पुग्छौ भनेर
अँ हो, यहाँको लोकेसन हुँदैछ।
आइसक्रिम
अँ उयो छ छोरा भन्ने।
आइसक्रिम गयो
अँ थियो
हजुर।
तल। सिप्पीहरू आयो। अब चाहिँ त्यहाँबाट दिने बित्तिकै आउँछ। ओके ल आऊ साथीहरू, छिटो आऊ, छिटो छिटो छिटो, यता आऊ, यता यता
आइसक्रिम आएन, फेरि आइसक्रिम आएन।
यता। ओ my God, धुलो कति साह्रो उडाएको।
यतै चढ्नु
फाइनली साथीहरू हामी चाहिँ ओह मेला आयो। कुद्नु हुँदैन बहिनी, ओहो लडिन्छ है। ओह मेला आयो, डन आइसक्यो है। ल
लन्डन घोडे पनि यतै हाल्यो।
यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू यो मेलाको सिनहरू।
आइसक्रिम खान्छु म। अनि नचढ्नु खै भागौँ न
ओइ नानी लड्छ, त्यहाँ पोखरी छ, यता आऊ, यता यहाँ मेरो हात समाउ, नत्र म लाँदिनँ है।
पाखरा त
हात समाउ नाना, एउटा समाइदिनु ल, यहाँ एकदम डेन्जर छ कि, बहिनीलाई समाइदिनु ल।
अहिले
ए
खै यता हातले। साथीहरू यहाँबाट देख्न सक्नुहुनेछ यो ब्याकअप सिन छ नि, यो चाहिँ हाम्रो मेला आइसक्यो। अब हामी लगभग आइसक्यौँ है।
भित्र भित्र जाने हो,
गेट पनि देख्न सक्नुहुनेछ।
जाने कहाँदेखि जाने हो?
विशेष गरी
ए
ऐना पोखरी भनेको चाहिँ यही हो साथीहरू। यो एउटा खोला थियो, यसलाई नै बारेर बनाएको हो। यताबाट सिन देख्न सक्नुहुन्छ यहाँहरूले मेला लागेको सिनहरू। नाना एकछिन ल, यहाँबाट म खिच्छु ल एउटा।
एउटा माछा कुटोमा कति खिच्नु पर्ने हौ, त्यहीँभित्र डुब्छु म।
आइसक्रिम खाने, आइसक्रिम खाने,
यो ऐना पोखरी चाहिँ कसरी नामकरण हुन गयो भने साथीहरू, विशेष गरी यो सुरुमा जमाउँदा चाहिँ होइन एकदम सफा थियो नि त, अनि मान्छेको स्याडोहरू चाहिँ एउटा छाया देखिने गरिन्थ्यो जुन एउटा ऐना जस्तै, अनि त्यही भएर यसलाई चाहिँ ऐना पोखरीको नामकरण दिएको थियो।
आइसक्रिम खाने, आइसक्रिम
साथी ऐना पोखरी भनेको हेर्नुहोस् त, यहाँ कस्तो दामी देखिँदैछ नि यो छाया सेम देखिन्छ, त्यही भएर ऐना पोखरी राखेको यसको नाम चाहिँ। साथीहरू हामी यो मेन गेटमा आयौँ, अब यहाँबाट हामी इन्ट्री हुन्छौँ है।
अङ्कल चाहिँ काम गर्दैछु म।
हो, काम गर्ने पार्टीहरू भाइ कि?
म चाहिँ होइन, हामी चाहिँ।
ल ओके, अब यहाँबाट टेन्सन हामी इन्ट्री हुँदैछौँ। ल
आइसक्रिम
ल नाना welcome, ऐना पोखरीमा welcome.
पापाले आइसक्रिम।
ल
पहिले
वाउ!
कताबाट सुरु गर्ने? पहिला यिनीहरूले खाने रे हौ।
तिमीहरू के खाने?
ए यता तपाईँ हो अघि हामीलाई बोलाउनु हुने?
ल।
ए तपाईँको पसल पनि छ?
छ त।
यता चाहिँ हाम्रो छिमेकी भाउजूको के हो पसल रहेछ, के छ छिमेकी भाउ? खै यिनीहरू खानेहरू कहाँ छ हौ?
अहिले
साथीहरू यहाँ छोरालाई आइसक्रिम खाने अरे, आइसक्रिम खोज्दा खोज्दा नभेटेर खोइ यो साइडमा छैन आइसक्रिम छ दिदी? आइसक्रिम पाउँदैन है? ल छैन अरे त भाइ,
ओ होस्ले छ ल,
आइसक्रिम छैन अरे कि भरे बेलुका ल्याउनुहुन्छ अरे। फुर्टी खानु ल, फुर्टी चाहिँ यहाँ यता हेर्नु, बरु फ्रिजको खानुहोस् ल। ओके फुर्टी खानुहोस्।
होस्ले अनि त्यत्रो ल
अनि ल हिँड्नु त,
रसगुल्ला खाने, रसगुल्ला,
के खाने? आइसक्रिम
रसगुल्लाहरूको
ल ल होला।
रसगुल्ला खाने,
के भन्नु, डबल कि के भन्नु?
बबल
डबल टी होइन? ए बच्चाले खाने होइन होला।
बच्चा।
ए साथीहरू बच्चाले दिमाग ह्याङ गरिरहेछ हौ, आइसक्रिम खोजेको कहीँ नभेटेर। नाना लु आउने त, यो समाउने।
राम समाउँदैन।
आइसक्रिम चाहिँ कहाँ छ त अब, छैन अरे। अँ ऊ मेरो छोरा, यता मेरो बहिनीको छोरी। ओ दिदीहरूलाई हेलो गरिदिनु।
हेलो भाइ, हेलो। सरले टिकटक बनाउनु रहेछ नि।
अँ ए कला हो।
हेलो।
अँ लु कहाँ छ लु भनिदिउँ न त, कहाँ हो ल।
कहाँ छौँ हौ हामी? हेलो हेलो। ऐना पोखरी ब्लग बनाउनु हुन्छ?
चिन्नु भएन न, कुबेर सरको छोरी, कुबेर यता देवान छैन।
छ नि
ल ल ल ल घुमिसकेको हो ल।
ए छोडी
अँ हौ यता यो आशा दिदी भाउजूहरूको आफन
ए
खाने रसगुल्ला।
के खाने नानी? रसगुल्ला। कति पर्छ यो रसबरी? अँ 200। अब 200 बाँडेर खानु पऱ्यो ल, बाँडेर खानुहुन्छ नि। यता सुन्नु त, त्यहाँदेखि खाए त्यो गुलियो हुन्छ भरे फेरि।
डिब्बा
अँ डिब्बा दिनुहोस् त एउटा, सेतोबाट दिनुहोस्, सेतोबाट। ल लिनु, उहाँ बसेर खानु, त्यहाँ बस्नु, त्यहाँ उहाँ बस्नु, लिनुहोस् त।
फुटाउँछ है नानीहरूले खोल्नु।
नाना के खाने? सिङ्गडा खाने?
त्यसै पाउँछ।
सिङ्गडा कसरी छ?
दुईटाको 50।
चाउमिन?
चाउमिन त बनेको छैन।
साथीहरू हाम्रो नानीहरूले चाहिँ के अरे अरू केही खाऊ भने चाहिँ रसबरी खाने अरे, रसबरी खाने अरे। अनि यहाँ उनीहरूले चाहिँ यो 200 रुपियाँ पर्दो रहेछ यसलाई, अनि यो लिएर उनीहरूले खाँदैछ एउटा।
यहाँ आउँछ कति बेला
अनि हाम्रो लागि चाहिँ यता समोसा आउँदैछ।
भएको छैन।
मिठो छ, उता हेरेर बोल्नु, मिठो छ भाइ? सर्क्यो।
यो के कडा खानुपर्ने?
खानु नाना।
काँटावाला चम्चा भए चाहिँ सजिलो हुन्थ्यो। अँ लु त भाइ, छ भने यो अप्ठ्यारो भयो। पानी पिउ ल,
खोर्सानी लगाइदिउँ नाना।
झन्डै लड्यो। राति आउँदा चाहिँ राम्रो हो कि क्या हो?
नजान्नु पिरो छ यो खोर्सानी।
समाउनु। अब एउटा यहाँ धेर नखानु ल।
तपाईँलाई पनि लगाइदिउँ खोर्सानी?
अँ लगाइदिनुहोस् न।
अजिना लगाइदिनु पर्यो कि
अँ हुन्छ, अजिना छ भने अझ
कसैले खाँदैन कि अनि त्यही।
अब तिमीलाई तिर्खा लाग्नु पऱ्यो नि।
अब एउटा
अब एउटा उयो खाने
एक निकाली भाउ लगाइदिउँ नाना अजिना।
नाना। ल
भयो तपाईँलाई
ल चिसो पानी दिनुहोस् ल। अँ हुन्छ, अँ अँ हुन्छ।
लगाइदिउँ सबै अजिना
ल चिसो पानी फ्रिजमै छ नि होइन?
हाम्रो फ्रिज छैन।
ए हो,
यहाँको पानी नखानु क्या, यो खानुपर्छ क्या।
अन्त हो त्यो फ्रिजमा राख्नुपर्छ।
यो यहाँको पानी त नि मिठो, उयो सबै फोहोरै फोहोर फोहोर
अँ हुन्छ हुन्छ, त्यो दिनमा खोलिदिनु ल। सर्केला नि। तपाईँहरूलाई यहाँ पसल राखेको ट्याक्स पनि छ?
छ नि त्यहाँ 14,000।
कति दिनको 14,000? 10 दिनको? आम्मामामामामा, अनि नाफा हुन्छ?
हजुर
14,000 भनेको त नाफा त लगभग
1.5 लाख बेच्नु पर्यो।
हो। अनि गाह्रो छ नि। कति महँगो लिएको हौ
1.5 लाख बेच्यो भने मात्रै हुन्छ।
बाबु ए आउनु पानी।
होइन?
हामी त उयो सघाउने मात्रै हो।
अँ
मालिक यता अनि मालिकले फेरि आज हात्ती लिएर गएको छ फेरि बाँस गाड्नु।
ए त्यहाँ पनि मेला लाग्दो रहेछ।
अनि शुभयात्रा, ए शुभयात्री कि शुभयात्री मेला
कति गतेदेखि छ?
हिँड्दै आउनुभएको नाना त्यति तलबाट
प्रगति यता हेर्नुहोस् त, भरे मामु बाबालाई पठाउनुपर्छ। मिठो छ? के के खानुभएको? त्यसको नाम के हो? यसले चिन्छ चिन्दैन। त्यसको नाम के हो? त्यसको नाम त्यो खाँदै गर्नुभएको के हो? ए प्यारी अनुपम, यता आउनुहोस् त। ल ब्याट्री कम भयो, अलिकति जानु त। यसलाई म के खानुभएको?
जेरी।
यसको नाम जेरी हो। अनि खोइ समोसा?
पैसा।
अब घर जाने ल। ओके, पैसा त सक्यो त। अब भोलि फेरि लिएर आउनु ल। ल
तपाईँको नाम के हो भाइ?
तपाईँको नाम भनिदिनु त आन्टीलाई, भनिदिनु ल,
के हो
नाम भनिदिनु न
भाइ, तिम्रो नाम के हो भन त?
नाना। ल बहिनी छिटो खानु। अँ
ए नानाले त ए के परे तिनजना खानु
मैले पढाएको विद्यार्थी प्यारेन्ट्सहरू त्यहाँ आएको रहेछ, एकछिन भेट्नुहोस् हौ।
खानु दिनु न अनि।
अँ खान्छ नि।
घरमा चाहिँ
जेरी खाएन, मैले खाइदिएँ नि, बहिनीले पनि। ओहो नमस्कार हाम्रो पुरानो प्यारेन्ट्सहरू।
ए नमस्कार।
के किने रसुले?
ए मैले
भ्लग बनाउँदै हिँडेँ है मैले चाहिँ। के के किने माग्दैछ?
ए यस्तै त हो खेलाउनु।
हट केटाकेटीले सन्चै छ।
अनि सन्चै हुनुहुन्छ?
ए छोराले कहाँ आज।
ए अर्को नानी पनि चिन्दैन र?
नानी यता हो, आन्टीलाई नमस्ते गरिदिनु त। खै नमस्ते गर्नुभएको?
बिचरा घाममा हिँडेर गाला रातो रातो भएछ।
खै? अँ अटोमा आउनुभएको?
हजुर।
कति महँगो अनि 150 रुपियाँ गट्टा भने चाहिँ एउटा। ल तिमीहरूलाई अब ल यता हेर त के हो त्यो? आमामामा तिमीहरूले त बहिनीले पनि देखाउनु त, यता देखाउनु, उचालेर उचाल्नु।
ठुलो आइसक्रिम, ठुलो आइसक्रिम।
आ त घर पुगेर खाने है।
ल ए ल ओके।
ओके साथीहरू, मैले खाजा खाइसकौँ। केटाकेटीले एकदम दिमाग ह्याङ गरिसक्यो क्या, यो खाने त्यो खाने भनेर पैसा त फिनिस्ड हो।
पैसा त फिनिस्ड हो।
के भन्छ भनेको त थाहा छैन नाना। यो 50 10 रुपियाँ देखाएर त गएर त बेलुन पो किनिदिनु अरे। बाफ्रे, बेलुन कति भनेको 120 अरे होइन कहाँ सातो।
बेलुन बेलुन यो हो।
अघि यो के अरे यसलाई रसबरी नखाएको भए के के आउँछ आउँछ नि। लास्टमा यो पनि 50 रुपियाँ। खोइ देखाउनु त साथीहरू, यो पनि 50 रुपियाँ अरे। हेर्नुहोस् त, मेलामा त डुबाउनुसम्म डुबायो हो। यहाँ एक दुईवटा फोटो खिचिदिनु ल
क्याटिङ
साथीहरू। यहाँ चाहिँ ल यता यता अब सर्प आउँछ कि डर लाग्छ म त।
लु लु
पढाइ पनि केटाकेटी।
हामी पनि जाने।
ल त साथीहरू, हामी अब यो थोरै यताको लास्ट हो नाना यो। अब हामी लास्ट टुर गर्दैछौँ। यता चाहिँ अब यो बिचमा होइन, यो पानीबाट बनाएको रहेछ, अलिक डेन्जरै छ क्या यहाँ, केटाकेटीसँग डरै मर्दो हुन्छ। यता देख्न सक्नुहुन्छ, ऊ जाँदैछ।
हामी
मेरो छोरो डराइसक्यो, डर लाग्यो। पानी कस्तो कालो छ है। ओ my गडै भइसक्यो। हेर्नु त साथीहरू, पानी, वा
झन् झरेको
my God. ए बहिनी लड्छ है, समाय समाय नानालाई।
कति धेरै माटो हुन्छ यता।
नानालाई समाए, समाउनु पर्छ हो त्यहाँ,
यहाँसम्म यहाँसम्म न मैले
हो त्यहाँ समाउनु। नानालाई अप्ठ्यारो भयो नि त यार होइन, त्यही भएर यता यताबाट आउनु। अब थोरै भ्लग बनाउनु ढिलो हुन्छ
उयो I love you.
हो। I love you कहाँ छ? I love you खै? अब I love Yuma photo खिच्ने ल। ओके ओके। अब यो मेरो छोरीले आयो, यो छ नि, यो I love Yuma photo खिच्ने अरे, यसलाई देखेर तानाको यो देखेर I love you भनेको।
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी।
ल ओके, ल रेडी हो प्रगति, भरे मामुलाई पठाइदिनुपर्छ है। ल मिलाइदिनु त नाना, नाना मिलाइदिनुहोस्। साथीहरू अब हामी अन्तिम अन्तिम स्टेजमा आइसकेका छौँ। अब हामी किनभने लगभग घर जाने तयारीमा छौँ। अब यहाँ फोटो सेसन लिएर हामी जानेछौँ।
किनभने
हेलो साथीहरू, यो सिन चाहिँ एकदम राम्रो लाग्यो कि यहाँ चाहिँ एकदम बोट बिरुवा भएर हरियाली एकदम राम्रो देखियो। सो म चाहिँ मलाई मनपर्ने गीत गाउन गइरहेको छु, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। कहाँबाट आउँछ कहाँ जान्छ माया, कहाँबाट आउँछ कहाँ जान्छ माया, कहिले फुल्छ माया कहिले झर्छ माया, हो दिले दिलमा हाँस्छ रमाउँछ माया, हो दिले दिलमा हाँस्छ रमाउँछ माया, मखमली फुल झैँ फुलिदिन्छ माया।
देखि भन्छ ओर्लिनु चाहिँ भन्दैछु।
ए है
कति थियो खोल्दिनु।
माया, ए है माया। ओके, thank you साथीहरू।
अबे ओ Diwali की फुलझड़ी जला डालूंगा अभी।
गीत गाएको है छोराले एकदम, कति चाहिँ गीत गाउनु हौ कतिखेर नि भनिरहेको छु।
जानता है ना तू किससे बात कर रहा है?
किनभने उसको खानेकुरा अघि किनिदिएको नि त यो 50 रुपियाँको अब खाने अरे।
मजनू भाई, मजनू भाई, नाम सुना है ना मेरा? हाँ सुना है ना, तो नहीं तो अभी दो बार बताया।
ओके राइस खाने हो।
मजनू भाई बोल रहा हूँ, मजनू भाई। तो मैं क्या करूँ रे? अबे ओ शाने, पागल हो गया क्या तू? लगता है तेरा गेम बजाना ही पड़ेगा। अरे मैं हफ्ता मांग रहा हूँ, हफ्ता। इंग्लिश।
यता हाम्रो नानाले कमेन्ट आउँदैछ, कमेन्ट गर्दै हुनुहुन्छ, झोला झिकेर गीत गाउनु पर्दैन, झोला भिरेर गीत गाउँदैछ भन्दै हुनुहुन्छ। सो उहाँको सुझाव पनि एकदम राम्रो।
लु रसगुल्ला
नाना केही छ तपाईँको कुनै गीत गाउने?
छैन म
मेरो भ्लगमा यहाँसम्म केही भन्न चाहनुहुन्छ कि मेरो भ्युवर्सहरूलाई?
ये सब क्या देखना पड़ रहा है?
के
अच्छा है मैं अंधा हूँ।
अनि अझ कस्तो लाग्यो त?
खोल्नु आयो मलाई।
के गर्नु नाना, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत छैन? फाइनली साथीहरू, अब चाहिँ हाम्रो आजको ऐना पोखरी टुर चाहिँ होइन कम्प्लिट भइसक्यो। र किनभने घुम्न त अझै मन थियो, एकदम ब्याट्री पावर लो देखायो अब, किनभने अहिले स्विच अफ पनि हुनसक्छ। सो आजको लागि चाहिँ यति नै भन्दै भोलिको नयाँ भ्लगमा यहाँ समक्ष पुनः उपस्थित हुने बाचाका सहित यहाँ समक्ष म बिदा हुन चाहन्छु। हस्त नमस्ते।